म यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन पनि उहाँ तिनै कलाकार, वरिष्ठ हास्य कलाकार श्री श्रीकृष्ण सिमखडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमको म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन धन्यवाद गर्दछु। निर्माण व्यवसायी सङ्घका पूर्व अध्यक्ष जयराम लामिछानेज्यू, भाइस प्रिन्सिपल श्री प्रकाश अधिकारीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय धुनको लागि म भाइलाई रेडी हुन पनि अनुरोध गर्दछु। गर्ने कार्यक्रम सकिएको छ। कुनै पनि देशको
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
आजको यस विशेष कार्यक्रम जुन राष्ट्रिय जागरण अभियानको शुभारम्भ 2063 का प्रमुख अतिथिज्यू र यसका सभापति वरिष्ठ हास्य कलाकार श्रीकृष्ण सिंहखडा दाजु र अतिथिगण एवं उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरूमा यस अभियानको शुभारम्भको साथसाथै यही आउँदो आइसकेको शुभ दीपावली 2073 एवं छठको अवसरमा सम्पूर्ण तपाईहरूलाई शुभकामना यसै मञ्चबाट, यस आयोजक कमिटीको तर्फबाट म व्यक्त गर्न चाहन्छु। र आजको यस विशेष जागरण अभियान यस मञ्चबाट सुरु हुँदैछ। यो अभियान यहाँ मात्र नभएर अब यो देशभरि नै एउटा बहाव जस्तै, एउटा भेलबाडी जस्तै अब यो बहाव यसै मञ्चबाट, यसै ठाउँबाट हामी सुरुवात गर्दैछौँ। यो अभियान, जागरणको अभियान आजको यस देशको, यो राष्ट्रको मुख्य आवश्यकता हो। तपाईँ जो कोहीले पनि महसुस गरिरहेको कुरा हो, किनभने यो राष्ट्र, यो देश नेपालले कोल्टो नफेरेको, विकासको काँचुली नफेरेको, यस देशका पढेलेखाका युवाले विदेश पलायन हुनु परेको, बेरोजगारीको समस्या, विकराल समस्या यथावत हाम्रो आँखा अगाडि घाम जस्तै छर्लङ भएको कारणले गर्दाखेरि यो अभियान हामीले सुरु गरेका छौँ। यो अभियानको मुख्य आरम्भ हाम्रो यस कमिटीबाट हुँदैछ।
यसको मुख्य संयोजकत्व आदरणीय दाजु श्रीकृष्ण सिंह खड्काले गर्दै हुनुहुन्छ। यस अभियानमा म लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी युवा वर्गले यसमा पूर्ण रूपमा साथ दिइरहेका छौँ र साथ रहनेछ। यो अभियान कुनै व्यक्तिगत स्वार्थ, हाम्रो स्वार्थबाट पर रहेर यो अभियान सुरु भएको छ, विकासको निम्ति, देशको निम्ति।
अतिथि आसन ग्रहणकै कार्यक्रमलाई जोड्न चाहन्छु। यस माधवराज सुमार्गी कोषबाट पाल्नुभएका युवा व्यवसायी श्री अभिमत राज सुमार्गीज्यूलाई म अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। पूर्व सचिव आदरणीय दाइ शङ्कर प्रसाद कोइरालाज्यूलाई।
आजको यो राष्ट्रिय जागरण अभियान जुन शुभारम्भ भइसकेको छ, हाम्रो प्रमुख अतिथिज्यू र सभापतिज्यूले संयुक्त रूपमा उद्घाटन गरिसक्नु भएको छ। दीप प्रज्वलन गरेर यो दीप प्रज्वलनले आज जोरपाटी चोकबाट सुरु भएको यो जागरण अभियान नेपालभरि व्याप्त बन्न सकोस् र यो जागरण अभियानले निश्चय पनि हामी आज यो अभियान वास्तवमा हाम्रो लागि एउटा आवश्यकता बनेर र एउटा महत्त्वको विषय बनेर आउन सकोस्। श्रीकृष्ण सिमखडा जो कलाकार हुनुहुन्छ, उहाँले जुन आँट, उत्साह र उमङ्गका साथ र तपाईँ हाम्रो लागि नै सामाजिक परिवर्तनको लागि जुन कोसिस गर्नुभएको छ, जुन आँट गर्नुभएको छ, त्यो आँटमा हामी सबै साथ दिन तयार हुने वचनबद्धता दिँदै म मेरो तर्फबाट पनि उहाँको साथमा रहने वचनबद्धता व्यक्त गर्न चाहन्छु। आशा छ नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो अभियान सफल हुनेछ र उहाँले सुरु गर्नुभएको अभियानमा हामी सबैको साथ रहनेछ र हाम्रो उज्यालो अनुहार ल्याउन यो अभियान सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
श्री विदुर चौलागाईज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
शीत झर्छ तप तप पातमा सुनौलो बिहानीमा, शीत झर्छ तप तप पातमा, जुनको टिलपिल टिलपिल जुनसँगै टिलपिल टिलपिल जुनसँगै हामी हराउन। आऊ हामी माया बाँडौँ, माया नै माया साटौँ, हातमा साथ मिलाई यसै गरी। आऊ हामी माया बाँडौँ, माया नै माया साटौँ, हातमा साथ मिलाई यसै गरी। जुनेली रातमा जब हुन्छौ तिमी साथमा, जुनेली रातमा जब हुन्छौ तिमी साथमा, जुनको टिलपिल टिलपिल जुनसँगै टिलपिल टिलपिल जुनसँगै हामी हराउन। आऊ हामी माया बाँडौँ, माया नै माया साटौँ, हातमा साथ मिलाई यसै गरी। आऊ हामी माया बाँडौँ, माया नै माया साटौँ, हातमा साथ मिलाई यसै गरी। नसालु ती आँखा जुधाई हेर, नसालु ती आँखा जुधाई हेर, यो स्वरमा स्वर मिलाई हेर न। जुनको टिलपिल टिलपिल शीतसँगै टिलपिल टिलपिल शीतसँगै हामी हराउन।
मेरो साथी सिमखडाजीले मलाई 3-4 दिन अगाडि यहाँ आइदिनु पर्यो भन्नुभयो। मलाई कार्यक्रमको बारेमा थाहा थिएन। यहाँ आएर मैले यो कार्यक्रम थाहा पाएँ। राष्ट्रिय जागरण अभियान 2073 कठिन काम छ, धेरै कठिन काम छ। यो नेपालका झन्डै 1.75 करोड नेपालीहरू जाग्नुपर्ने बेला छ। सिमखडाजीले यो अभियानको थालनी गर्नुभएको छ। म यो कार्यक्रमको सफलता मिलोस्, यसले नेपाल र नेपालीको समृद्धिमा ठोस प्रतिफल दिन सफल रहोस्, म शुभकामना दिन चाहन्छु। सँगसँगै मेरो साथ रहने पनि यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, म नेपाल निर्माण व्यवसायी महासङ्घको निवर्तमान अध्यक्ष। मैले संसदीय निर्वाचनमा पनि 2070 को निर्वाचन मकवानपुर क्षेत्र नम्बर 2 बाट लडेँ। अब हामी सारा 1.75 करोड, 2.75 करोड नेपालीले अहिले सम्पूर्ण दोष राजनीतिकर्मीमाथि फालिराखेका छौँ, सम्पूर्ण दोष अरूमाथि थोपरिराखेको जस्तो मैले महसुस गरिराखेको छु। धेरै देशहरू घुम्दाखेरि हरेक व्यक्ति व्यक्तिमा जागरणको खाँचो छ, हरेक व्यक्ति व्यक्तिमा अनुशासनको खाँचो छ। आफूले प्राप्त गर्ने अधिकारभन्दा पहिला आफूले निर्वाह गर्ने कर्तव्यको यो देशमा खाँचो छ। यसको लागि पनि हामी सारा नेपाली अब अधिकारभन्दा बढी कर्तव्यमा लाग्नुपर्ने मैले देखेको छु। यो सारा नेपालीलाई कर्तव्यको जागरणमा पनि लैजानलाई यो अभियान सफल रहोस् भन्न चाहन्छु। उपस्थित साथीहरू, म धेरै लामो समय लिन चाहन्न। 2070 सालको संविधान सभाको निर्वाचनमा मैले भाग लिँदाखेरि मैले झन्डै 63वटा आमसभा गरेँ, यावत जनताहरूसँग भेट गरेँ। नेपाली जनताको खाँचो त कस्तो संविधान बनाउन संविधान सभामा चुनाव लड्दैछस् भनेर कसै कुनै जनताले प्रश्न गरेनन्। नेपाली जनताको खाँचो के छ भने सारा जनताले भने मेरो घरसम्म आउने सडक कहिले बन्छ, मेरो विद्यार्थी बच्चा पढ्ने विद्यालय कहिले बन्छ, मेरो बुवा आमा बिरामी हुनुहुन्छ उहाँहरूलाई चेक गर्ने स्वास्थ्य चौकी कहिले बन्छ, हामीले पिउने खानेपानी कहिलेबाट सफा खानेपानी पिउन पाइन्छ। नेपाली जनताको खाँचो यो हो, यसको लागि अभियान गर्नुपर्नेछ। यहाँ कुनै पनि राजनीतिक दल आफ्नो विचारधारा लिएर हिँडेका होलान्। राजनीतिक दलहरूले लिएको विचारबाट एउटा गन्तव्यमा अवश्य पुगिन्छ। त्यो गन्तव्यमा पुग्नको लागि हामी पैदल यात्रा गर्दा पनि पैदल यात्रा सुरु गर्यौँ भने गन्तव्यमा पुग्छौँ। हामी गाडीको सहायताबाट जाँदा पनि त्यो गन्तव्यमा पुग्छौँ। हामी एरोप्लेनबाट गए पनि त्यो गन्तव्यमा छिटो पुग्छौँ। तर गन्तव्यमा हिँड्न हामीले रोक्नु भएन। नेपालका राजनीतिक दलहरूको फरक फरक गन्तव्य नै सारा नेपालीहरूको अहिले यो अभिशापको विषय बन्न पुगेको छ। यो अभियानले कम्तीमा पनि नेपालमा राजनीति गर्ने नेपालीहरूले नेपाली जनताको आर्थिक उत्थान र सामाजिक उत्थानको लागि एउटा मापदण्ड तयार भनेर राजनेताहरूलाई दबाब दिन पनि सफल रहोस् भन्ने म शुभकामना दिँदै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
पिपिरीको घारीभित्र बनझाक्रीको बास, तिमी जस्तो बेमानीलाई पार्छ एकै गाँस। पिपिरीको घारीभित्र बनझाक्रीको बास, तिमी जस्तो बेमानीलाई पार्छ एकै गाँस। आयो मटर गुडेर साइकल सरर, फुलबारीको हावाले रिबन फरर। तिमी आयो भनेर मनै हरर, छोडी जाने छौ र कि आँसु बरार। चरी मार्यो सिकारीले पोखरीमा खस्यो, सँगै बस्ने भाग्य छैन व्यर्थै माया बस्यो। चरी मार्यो सिकारीले पोखरीमा खस्यो, सँगै बस्ने भाग्य छैन व्यर्थै माया बस्यो। आयो मटर गुडेर साइकल सरर, फुलबारीको हावाले रिबन फरर। तिमी आयो भनेर मनै हरर, छोडी जाने छौ र कि आँसु बरार। छोडी जाने छौ र कि आँसु बरार, छोडी जाने छौ र कि आँसु बरार।
दसैँ तिहारको पहिला हामी शुभकामना एक्सचेन्ज गर्दाखेरि हजुरहरूले चाहिँ पुरा चाहेको सबै इच्छाहरू कामना पुरा होस्। माता लक्ष्मीले हजुरहरूको घरमा बास गरून्, दिन दुई गुणा रात चौगुना धन बढोस्, हजुरहरूको स्वास्थ्य पनि लाभ होस्। प्लस आज हामीले आएको राष्ट्रिय जागरण अभियानको यो अनमोल तिथिमा चाहिँ म पहिला के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशलाई पहिला के चाहिएको छ भन्दाखेरि यो जनशक्तिको जागरण चाहिएको छ। हामी अहिले पनि संसार कहाँदेखि कहाँ पुगिसक्यो, अहिलेसम्म हामीले आफ्नो सबै चिजलाई व्यवस्थित गर्न सकेका छैनौँ। अहिलेसम्म हामी टोइलेटको व्यवस्था गर्न सकिरहेको छैनौँ। अहिलेसम्म राम्रो खानेपानी, राम्रो व्यवस्था केही पनि हामीले व्यवस्था गर्न सकिरहेको छैनौँ। यसमा हामीले खालि यसले गर्यो यसले गरेन भन्नुको साटो हामीले चाहिँ के गर्न सक्छौँ, हामीले चाहिँ समाजमा चाहिँ के चाहिँ दिन सक्छौँ भनेर चाहिँ आफू पनि लाग्नुपर्छ। अरू हाम्रो चाहिँ नेपालीहरूको बानी कस्तो छ भन्दाखेरि अर्काको मुख ताकिराख्ने, आफू चाहिँ केही पनि नगर्ने बानी भएको भएर चाहिँ पहिला चाहिँ आफैलाई आफैलाई जागरण गरौँ, आफ्नो छिमेकीहरूलाई सिकाउँ, आफूले सिकेको कुराहरू आफ्नो छर छिमेकी बालबालिका सबैलाई सिकाउँ, होइन। यो बिस्तारै बिस्तारै पालना गर्दै आउँदाखेरि चाहिँ हामी ढिलै नभए पनि कहीँ न कहीँ चाहिँ पुग्नेवाला छौँ। प्लस म आफ्नो हाम्रो अङ्कल श्रीकृष्ण सिंहखरा अङ्कलले गर्न खोज्नु भएको यो अभियानलाई चाहिँ हामी चाहिँ जहिले पनि साथ दिनेवाला छौँ र हामीले सक्दो जे पनि हुन्छ हामी चाहिँ मद्दत गर्नेवाला छौँ भन्दै म आफ्नो मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।
संविधान सभा मार्फत नेपाली जनताका चुनिएका प्रतिनिधिहरू मार्फत हामीले जनताका मुद्दाहरूलाई नयाँ संविधानमा संस्थागत गर्यौँ। यद्यपि नयाँ संविधानले अझै केही विशेषताहरूलाई, धाराहरूलाई र प्रवृत्तिहरूलाई समेट्न बाँकी नै छ। नयाँ संविधान जारी भइरहँदाखेरि त्यो नयाँ संविधान आलोचना मुक्त हुन सकेन। नेपाली सार्वभौम जनताद्वारा निर्मित जो संविधान थियो, सार्वभौम संसदद्वारा त्यो चाहिँ नि संविधान सभाबाट चाहिँ नि बनेको संविधान नेपाली जनताका करिब चाहिँ 90% को हाराहारीका जनप्रतिनिधिहरूले हस्ताक्षर गरेर जारी गरेको संविधान केही समूह, केही पक्ष, केही समुदायहरूले त्यसको आलोचना गरे। त्यसलाई स्वीकार गर्ने कुरामा हिचकिचाहट भयो। हाम्रो नजिकको छिमेकी राष्ट्रले पनि त्यसलाई हेर्ने दृष्टिकोण फरक भयो। नेपाली जनताका प्रतिनिधिहरू मार्फत जारी गरिएको संविधान त्यसमा चाहिँ एउटा पक्षको असन्तुष्टिलाई टेकेर हामीमाथि अमानवीय ढङ्गले नाकाबन्दी गरियो। त्यो नाकाबन्दीलाई पनि छिचोल्दै हामी यहाँसम्म आइपुगेका छौँ। धेरै खालका अभाव र सङ्कटबाट हामी यहाँसम्म आइसकेका छौँ। 72 वैशाख 12 को विनाशकारी भूकम्पले थिलो थिलो भएको हाम्रो चाहिँ नि मनोविज्ञान लिएर हामी यहाँसम्म आइपुगेका छौँ। मलाई लाग्छ राष्ट्रिय जागरण यिनै यिनै कुराहरूको लागि हो। राष्ट्रिय जागरण सुशासनको लागि हो। राष्ट्रिय जागरण राष्ट्रिय स्वाधीनताको रक्षाको लागि हो। राष्ट्रिय जागरण हाम्रो नेपालको आन्तरिक राष्ट्रियतालाई मजबुत गर्दै बाह्य राष्ट्रियता बलियो बनाउनुको निम्ति राष्ट्रिय जागरण हो। त्यसकारणले गर्दा मलाई खुसी के मानेमा लाग्यो भने अहिले सबैले चाडपर्वको अवसरमा चियापान कार्यक्रम राख्ने, शुभकामना आदान प्रदान गर्ने, 150-200 कप चिया वितरण गर्ने, होइन, केही बिस्कुट पनि सँगसँगै चपाउने, त्यसपछि हामीले चाहिँ लागेका कुराहरू व्यक्त गर्ने र सिद्धिने कार्यक्रम, यस्ता खालका औपचारिक कार्यक्रमहरू मात्र हुने गर्थे। तर यो शुभकामना आदान प्रदान साँच्चीकै शुभकामनाको रूपमा परिणति भएको तथ्य पनि यो ब्यानरमा लेखिएको जो नारा छ, यो नाराले पुष्टि गर्छ। त्यसकारणले गर्दाखेरि म यो आजको सन्दर्भ, यो चियापान कार्यक्रमको सन्दर्भमा आम नागरिकहरूलाई राष्ट्रिय जागरण अभियान 2073 को आज शुभारम्भ भनिएको छ। यो राष्ट्रिय जागरण अभियानलाई आफ्नो ठाउँबाट तपाईहरुले सहयोग गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ।
आजको यो कार्यक्रमलाई जागरण अभियानको रूपमा लिँदै शुभकामना आदान प्रदानको लागि हामीले तयार गरेका छौँ। साँच्चै हामी व्यक्तिगत रूपमा हामी आफैमा परिवर्तन पनि हुनु जरुरी छ जस्तो मलाई लाग्छ। सबभन्दा पहिला त हामी सकारात्मक सोचले अघि बढ्नुपर्ने हुन्छ हरेक क्रियाकलापको लागि, र आफैभित्र पनि जागरण ल्याउनु पर्ने हुन्छ। हामीले दोष मात्रै थुपार्नु हुँदैन, यो त सबैले भन्ने गरेका छौँ तर लागू हामीले गर्दैनौँ, यही नै छ दुर्भाग्य। जे होस्, आजको यो विशेष कार्यक्रममा दीपावलीको यो पावन घडीमा यहाँहरूले सोच्नुभएका, यहाँहरूले सकारात्मक ढङ्गले ग्रहण गर्न खोज्नुभएका, लिनुभएका, प्लान गर्नुभएका कुराहरू त पुगोस्, यो शुभकामना त म दिन चाहन्छु नै। र मेरो व्यक्तिगत तर्फबाट सबैलाई यो शुभकामना छ। सँगसँगै आजको यो आयोजक टिम र उद्घोषक मित्रले भनिसक्नु भएको छ हास्य कलाकार भनेर, त्यसैले यो समयलाई अलिकति फरक तरिकाले प्रस्तुत गरौँ जस्तो लाग्यो मलाई, थोरै भए पनि। हुन त योभन्दा अगाडिका केही व्यक्तित्वहरूले भनिसक्नु भएको छ, अथवा म स्वयं पनि भन्न चाहन्छु, त्यो खालि नेतालाई मात्रै गाली गरेर के समाधान हुन्छ त? पक्का पनि हुँदैन। मैले पनि कति गल्ती गरेँ होला, त्यो मैले सुधार्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो कार्यक्रममा मैले गरिएका क्यारिकेचर या प्रस्तुतिबाट केही तलमाथि परेमा यो हास्यलाई हास्य र व्यङ्ग्यलाई व्यङ्ग्य लिनु भएन भने त्यो अप्ठ्यारो पर्न सक्छ मलाई। त्यसैले हाँसोलाई हाँसो र व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु होला। म थोरै क्यारिकेचर यहाँको माझमा प्रस्तुत गर्दैछु। हामीलाई थाहा नै छ, पटकौँ पटक चाहिँ प्रधानमन्त्रीको लागि लडिराख्नुभयो, आश कसलाई हुँदैन र, तर त्यो आश निराशा भइदियो। कङ्ग्रेसका रामचन्द्र पौडेलको आवाजमा अहिलेको र योभन्दा अगाडिको सरकारलाई प्रतिनिधित्व गरेको केही आवाज म तपाईँलाई प्रस्तुत गर्दैछु। कस्तो हुन्छ त्यसको प्रतिक्रिया पनि तपाईँले पछि दिन सक्नुहुन्छ।
जय जय नेपाल। म रामचन्द्र पौडेल होइन, के अरे चाहिँ नि अब आज राष्ट्रिय जागरण अभियानको शुभारम्भमा चाहिँ नि मलाई बोलाउनु भएकोमा यहाँलाई धन्यवाद छ। अब मैले के भन्ने, हामीलाई देखेकै छ, अलिअलि रमाइलो पनि भएको छ होइन। ओलीजीले चाहिँ नि चाइनाबाट रेल कुदाइदिनु भयो के अरे, उहाँकै भाषामा भन्नुपर्दाखेरि अनि चाहिँ नि हावाबाट बिजुली पनि निकालिदिनु भएछ। मलाई के लाग्यो भनेदेखि यो बर्सातको समयमा गड्याङगुडुङ चाहिने गर्दाखेरि यसो आकाशतिर हेर्दाखेरि मिल्केको देखिन्छ होइन। त्यो मिल्केको चाहिँ बिजुली होला, हावाबाट बिजुली जस्तो मलाई लाग्यो। अब काठमाडौँको चाहिँ नि हरेक सडकमा जतासुकै चाहिँ खाल्डाखुल्डी छ, पानी भरिया छ, हिँड्न मिल्ने छैन, गाडी नै डुब्नेवाला छ। त्यसकारण चाहिँ नि अब त्यहाँ पानी जहाज चलाउनु भयो होला। अब त्रिशुलीमा चाहिने चार पाङ्ने पानी जहाज डुबेको डुबै छ, मैले के भन्ने। त्यसकारण चाहिँ नि अब अहिले चाहिँ नि प्रचण्डजीले पनि चाहिँ नि केही काम नगरेको चाहिँ होइन। हेर्नुहोस् है, ओलीजीले चाहिने गर्नुभएका सबै कामहरू बिस्तारै उल्टाउँदै उल्टाउँदै एक लौटी पाराले गइदिनु भएको छ। अब उहाँको लागि यो राम्रो काम हो त्यस्तो लाग्यो। अब हुन त चाहिने आफ्नै पार्टीका देउवाजी हुने कुरो छ। अब आश के गर्ने, घरको चाहिँ स्याल पार्टीको बाघ, पार्टीको कुरा नमान्ने चाहिने श्रीमतीको कुरा मान्ने, यस्ता कुराहरू छन्। अब हामीले के आशा गर्ने, डडेलधुराका लागि चाहिने केही बजेट छुटिएला, अनि देउडा गीतको लागि केही बजेट छुटिएला, अरू छैन हुनेवाला केही पनि छैन। अब मैले के भन्ने, हुन त म आफैलाई पनि छैन विश्वास छैन। अब छैन, अब भनौँ न, अब म प्रधानमन्त्री भइहालेँ भने अब सडकका खल्टाखोल्टी पिच गरिदिउँ भने ओलीजीको पानी जहाज रोकिनेवाला छ होइन। अब दुई चारवटा गफको लागि चाहिँ एक दुईजना केटाहरूसँगै यसो बसेर होइन के गफ हानौँ भनेर जस्तै श्रीकृष्णजी जस्ता हास्य कलाकारहरू, नवीन दाहालजी जस्तासँग बसेर यसो गफसफ लाउनु पर्ला। अरू चाहिने अब केही पनि हुनेवाला छैन। धन्यवाद।
यो एउटा प्रतिनिधि आवाज चाहिँ मैले प्रस्तुत गरेँ। हुन त मैले पहिले भनिसकेको छु, हाँस्यलाई हाँसो र व्यङ्ग्यलाई व्यङ्ग्य। अहिले हामीले योभन्दा अगाडिका प्रधानमन्त्रीज्यू केपी ओलीज्यू उहाँलाई पनि निहालेका छौँ। सम्भवतः हामी उहाँको नजिक पऱ्यो भने हट्नुपर्छ, कलाकारिता उहाँमै छ, हँसाउनुहुन्छ विभिन्न तरिकाले होइन। तैपनि हरिवंश आचार्य हरिबहादुर तपाईँले सुन्नुहुन्छ, हरिबहादुरले चाहिँ थोरै प्रश्न सोध्नु भएको छ केपी ओलीजीलाई।
अब यो जागरण अभियान ठुलै रहेछ कि क्या हो? ए ठुला ठुला मान्छेहरू यहाँ बसेको देख्छु। ए मदनबहादुर, ए मदनबहादुर, ए मदनबहादुर छैनन् क्या हो? ए हरिबहादुर, ल हरिबहादुरले केपी ओलीज्यूसँग यसो बोल्दैछ है। ए ओलीज्यू, ए उखान शिरोमणिज्यू, ए यो अहिलेको सरकारप्रतिको भनाइ के छ यसो भनौँ न, यसो गरेर कसो होला?
हामीलाई के लागेको छ भने आफ्नो टाउको फुटेपछि बितको टाउको कुनै मतलब छैन। आफ्नो पद फुसिसकेपछि यी र यस्ता खाले प्रश्नहरू सोधेर घाउमा नुन थप्ने खालका, अबिलो थप्ने खालका विषय नउठाउन म हरिबहादुरलाई अनुरोध गर्दछु। केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो भाषण दिनुभयो भनौँ या थोरै बोल्नुभयो, मलाई त्यहाँनिर अलिकति याद आयो कि उहाँले बोलिसकेपछि तिनै खालका विषयमा रहेर तर अहिलेको परिस्थितिलाई उहाँले कसरी निहाल्नु भएको रहेछ त्यो चाहिँ म प्रस्तुत गर्दैछु। विशेष गरी हाम्रो राष्ट्र प्रमुख त्यसपछि दलका प्रमुखहरूले देशलाई विदेशमा कस्तो पहिचान बनाइरहनु भएको छ अहिलेको समयमा, थोरै म त्यो आवाज प्रस्तुत गर्दैछु ज्ञानेन्द्र शाहको आवाजमा। प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, दसैँ गइसक्यो, दीपावली आइसक्यो, छठ पनि आउँछ, तर नेपालका दलका प्रमुखहरूको बुद्धि कहिल्यै आएन र आउँदैन। जुन बेला नेपालमा राज संस्था जीवितै थियो त्यस बेला हामीहरूलाई विदेशी राष्ट्रले गरेको सम्मान, गरेको मर्यादा सगरमाथाको उचाइ सरह थियो। तर अहिले दलका प्रमुख, राष्ट्र प्रमुखहरू हड्डी देखेर कुकुर गए झैँ कुत्ताको स्थान सुनिश्चित गरेको देख्दा हामीहरू अचम्मित भएका छौँ। प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले जिताएका दलका ठेकेदारहरूलाई कहिले पनि कल्याण नहोस्, नेपाली जनताको कल्याण होस्। जय नेपाल। धन्यवाद। यो विशेष अवसर, यो छोटो समयमा, त्यसो त म चितवन बस्ने गर्दछु धेरै जसो, र यो आउने समय सँगसँगै श्रीकृष्ण दाईको यो आवाज र उहाँको चाहिँ एउटा कलाकारिता, शालीनता, मित्रता सबैलाई मैले भुल्न नसकेर म यहाँ आएर केही बोल्ने प्रयास गरेँ। यो जागरण अभियान साँच्चीकै हामी सबैबाट जागरण हुनुपर्दछ भन्दै पुनः सबैलाई शुभ दीपावलीको शुभकामनासँगै म नवीन दाहाल छुट्टिन्छु। नमस्कार।
आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई शुभ दीपावली र छठ पर्वको पावन अवसरमा फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को सिँगै नेपाली काङ्ग्रेसको तर्फबाट म विजयादशमी र गएको अब आउने छठ पर्व शुभ दीपावलीको पावन अवसरमा शुभकामना दिन गइरहेको छु। जुन हाम्रो आदरणीय हास्य कलाकार श्रीकृष्ण सिमखडाज्यूले जुन यो राष्ट्रिय जागरण अभियान यस जोरपाटी समुदायबाट जागरण गर्दै ल्याउनु भएको छ। अब हामीले जागरणको अभियान आफ्नो घरदेखि लिएर गाउँ टोलसम्म पनि जागरण गर्नुपर्ने अबको बेला आएको छ।
राष्ट्रिय जागरण अभियानको शुभारम्भ 2073 जोरपाटीबाट शुभारम्भ गर्नुभएकोमा श्री दाईलाई विशेष आभार व्यक्त गर्दछु र उहाँको जागरण अभियानलाई म पनि साथ दिनेछु। र उपस्थित प्रमुख अतिथिज्यू तथा वरिष्ठ गीतकार एसपी कोइराला दाजु, पूर्व अर्थ सचिव र अर्थमन्त्री पनि भइसक्नु भएको छ उहाँलाई मेरो हार्दिक नमस्कार। लगायत सम्पूर्ण विदुर दाई, महेशजी लगायत सम्पूर्ण उपस्थित अतिथिगण र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा पनि म शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय जागरण अभियानको शुभारम्भ जसरी गर्नु भइरहेको छ हाम्रा साथीहरूले, उहाँहरूको साथमा युवालाई जागरण गर्नलाई र सम्पूर्ण राष्ट्रवासीहरूलाई जागरण गर्नलाई निकै कठिन रहेको कुरा अघि पनि हाम्रा साथीहरूले भनिसक्नु भएको छ। र यो अभियानलाई हामी कसरी चाहिँ हाम्रो अभियान बनाउन सक्छौँ, यसमा हामी सबैको साथ रहन आवश्यक छ।
आजको यस राष्ट्रिय जागरण अभियान शुभारम्भ 2073 दीपावली तथा छठ पर्वको अवसरमा साङ्गीतिक प्रस्तुतिसहित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित मेरा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा स्वीकार्नुहोस् सर्वप्रथम नमस्कार, अभिवादन। यो राष्ट्रिय जागरण भन्ने बित्तिकै मलाई अलिकति पुरानो इतिहासले छोयो। वास्तवमै यो देशमा पहिलो जागरण के थियो भने पृथ्वीनारायण शाह, भीमसेन थापा, लखन थापाको जागरण चाहिँ यो राज्यको एकीकरण गर्ने जागरण थियो। त्यो पहिलो जागरण थियो। र दोस्रो जागरण भन्नुपर्दाखेरि नेपालमा राज्य व्यवस्था परिवर्तन गर्ने एउटा जागरण थियो। त्यो जागरणको सुरुवात प्रजा परिषदले 1997देखि काङ्ग्रेस हुँदै, माले एमाले हुँदै, माओवादी हुँदै 2062-63को आन्दोलन र 2072 साल असोज 3 गते प्रारम्भ गरिएको संविधान दोस्रो जागरण थियो। र अब यो जागरणले मात्रै अब सम्भव छैन। हामीले राज्यको एकीकरण पनि गऱ्यौँ, व्यवस्था पनि परिवर्तन गऱ्यौँ, कम्तीमा जनताका छोराछोरी राष्ट्रपति हुने व्यवस्था पनि यो देशमा भयो। अब के कुराको खाँचो छ त भन्दाखेरि अब यो देशमा जनताको अवस्था परिवर्तन गर्नुपर्छ। अब जनताको अवस्था परिवर्तन गर्नलाई चाहिँ आवश्यक कुराहरू के के हुन्, के के गर्नुपर्छ त, त्यो मैले धेरै भनिरहनु नपर्ला। त्यसकारण म धेरै भन्न चाहन्न। अबको जागरण जनताको अवस्था परिवर्तन गर्नलाई होस्, देश विकास गर्नलाई होस्, समुन्नत समाजवादको लागि होस् भन्ने मूल मान्यता राख्दै तपाईँहरूले यसमा चाहिँ यी आउने चाडपर्वहरूले तपाईँहरूलाई चाहिँ यो कामको लागि चाहिँ प्रोत्साहित गर्नेछ भन्ने आशा राख्दै छठ, दीपावली लगायतका आउने सम्पूर्ण पर्वहरूको अवसरमा यहाँहरू सबैलाई म शुभकामना प्रदान गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
त म यो राष्ट्रिय जागरण अभियानको शुभारम्भ 2073 को जुन यो कार्यक्रमको लागि यो कार्यक्रम सञ्चालन गर्दै रहनुभएका श्रीकृष्ण सिमखडा दाईको तर्फबाट यो निमन्त्रणामा पैयुटारबाट, कपन स्थित पैयुटारबाट म यहाँ आएको छु र तपाईँहरूको माझमा यो आएर दुई शब्द बोल्न पाउँदा म आफूलाई एउटा हर्ष ठानेको छु। र सर्वप्रथम म के भन्न चाहन्छु भन्दा, एउटा खेलाडीको नाताले, एउटा पत्रकारको नाताले के भन्न चाहन्छु भन्दा, हाम्रो देशमा नेपालमा वास्तवमै एउटा जागरणको खाँचो छ। प्रत्येक व्यक्तिको मन मस्तिष्कबाट हामीले हाम्रो विकासको लागि, हामीले हाम्रो गरिबीका लागि, हामीले हाम्रो उन्नतशील र प्रगतिका लागि हामीले जागरणको जरुरी रहेको कुरा हामी सबैलाई सर्वविदित छ। साथै राष्ट्रिय जागरण अभियान जुन अभियानले शुभारम्भ गरेको यो जुन 2073 सालबाट शुभारम्भ गरेको यो कार्यक्रमबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी सबैले नेपालीले हामीमा भएको यो अशिक्षा, हामीमा भएका गरिबी र हाम्रा बालबालिकामा रहेको विभिन्न किसिमको सृजनाका लहरहरूलाई हामी सबैले मिलेर एकपटक बुलन्द बनाएर नेपाल र नेपालीका लागि र हाम्रो समाजलाई अग्रणी छलाङका लागि चाहिँ हामीले हाम्रो अभियानलाई असाध्यै धैर्यताका साथ र हामीले लगनशील भएर लागेमा पक्कै नै यहाँ हाम्रो श्रीकृष्ण दाईले थाल्नुभएको यो अभियानको पक्का पनि सफलता हुनेछ भन्दै म मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँदै तपाईँहरूलाई यो आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो शान्ति सुरक्षा हेर्ने आदरणीय डिएसपी साहब, प्रहरी नायब उपरीक्षक महानगरीय प्रहरी वृत्त बौद्धका, जसले सुन्दरीजलदेखि साँखु हुँदै कपनसम्मको सुरक्षा करिब 10 लाख जनताको सुरक्षा हेर्नुहुन्छ, उहाँ आदरणीय दाई डिएसपी साहब विपिन रेग्मीज्यूले आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
तिहार, छैठ, नेपाल सम्बत लगायत आउने चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको दिनहरू सुखद रहन सकोस्, यहाँहरूको समाजमा अवाञ्छित क्रियाकलापहरू हुन नपाओस्, त्यसमा हाम्रो सक्रियता, सहज सक्रियता र एक्टिभ सक्रियता रहन सकोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यस कार्यक्रम मलाई उपस्थित, मेरो उपस्थित आवश्यक ठानेर मलाई बोलाइदिनु भयो, त्यसको लागि पनि यो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय जागरण अभियान धेरै राम्रो नाम छ। यो जागरण भन्ने कुरा जाग्ने काम पर्यो क्या। अब धेरै सुत्यौँ हामी नेपालीहरू, धेरै सुतिसक्यो, अब जाग्नु पर्यो। केमा जाग्ने त भन्दाखेरि हामी आफैबाट सुरुवात गर्नु पर्यो जाग्ने काम। हाम्रो काम के छ भने सजिलो के लाग्छ भने अरूलाई जगाउन सजिलो हुन्छ, आफू चाहिँ नजाग्ने क्या, अरूलाई उठ्न उठ्नु भने आफू सुतिरहने क्या, त्यस्तो बानी छ हाम्रो। हेर्नुहोस्, यो ह्युमन बिहेभियरको एउटा पार्ट हो, एउटा फ्याक्टर हो। अरूले गर्दै हुन्थ्यो, अरूले गर्दै हुन्थ्यो भन्ने, अरूले जाग्दै हुन्थ्यो, अरूले उठिँदै हुन्थ्यो, अरूले चौकीदारी गर्दै हुन्थ्यो, अरूले शान्ति सुरक्षा गर्दै हुन्थ्यो, पुलिसले मात्र गर्दै हुन्थ्यो, हामी चाहिँ चुप्प लागेर बस्नु पाए हुन्थ्यो भन्ने किसिमको यो एउटा ह्युमन फ्याक्टर छ। त्यो होइन। अब यो राष्ट्रिय जागरण अभियान यहाँहरूले सुरुवात गर्नुभएको छ, हामी सुरुवात गर्दैछौँ। हामी अब जाग्नु पर्यो। केमा जाग्नु पर्यो भन्दाखेरि हाम्रै घर अगाडि फोहोर फाल्न हामी जागेका छौँ, घरभित्रको फोहोर चाहिँ सफा गर्छौँ, अगाडि ल्याएर बाटोमा फोहोर त फाल्छौँ। त्यो जागेको होइन, त्यो चाहिँ अरू सबैलाई फोहोर बनाइदिएको हो क्या, होइन? त्यसैले जाग्ने के केमा जाग्ने भन्दाखेरि अब सरसफाइमा जाग्नु पर्यो, सुरक्षाको लागि जाग्नु पर्यो। अपराधीहरू हाम्रा घरमा बसेका छन्, छेउमा बसेका छन्, टोलमा बसेका छन्, हामीले अपराधीहरूलाई भाँडा दिएर राखिरहेका छौँ, पैसा लिएर बसिरहेका छौँ, तिनको विरुद्धमा हामी जाग्नु पर्यो, होइन? शान्ति सुरक्षा कायम गर्नमा जाग्नु पर्यो, सरसफाइ गर्नुमा जाग्नु पर्यो, ट्राफिक नियन्त्रण गर्नुमा जाग्नु पर्यो, हरेक कुरामा जाग्नु पर्यो। राष्ट्रिय जागरण अभियान जुन सुरुवात भएको छ, हाम्रो श्रद्धेय दाइ हुनुहुन्छ श्रीकृष्ण सर, उहाँबाट शुभारम्भ जुन आज उहाँको एउटा अठोटले यो कार्यक्रम जुन आज हामी बसिरहेका छौँ, यो कार्यक्रमको मकसद पनि त्यही हो, हामी अब जाग्नु पर्यो, होइन? हामी नेपाली विदेशमा बस्यौँ भने, विदेशमा गयौँ भने त्यहाँको ठ्याक्कै जे छ त्यहाँको नियम कानुन मान्छौँ, पालना गर्छौँ। फोहोर छ भने खल्तीमा हालेर सम्बन्धित ठाउँमा लगेर फाल्छौँ। अनि नेपाल आफू जताभावी जे मन लाग्यो त्यही गर्छौँ। एउटा उदाहरण दिन चाहन्छु यहाँहरूलाई म, मैले आफ्नो अनुभव हो। यो राति चेक जाँचको क्रममा क्या, गाडी चेक जाँचको क्रममा एकजना व्यक्तिलाई मैले समातेँ, मापसे गर्नुभएको छ उहाँले। अनि मैले भने, होइन तपाईँ त राति गाडी हाँकिरहनु भएको छ, रक्सी खाएर यसरी पाइँदैन नि भने। होइन सर, म हिजो मात्र अमेरिकाबाट आएको, त्यही भएर अलिकति यसो साथीभाइसँग मिलेर खाउँ न त भनेर खाएको सर, खासै त्यसमा उ छैन भन्नुभयो उहाँले। अनि मैले उहाँलाई कार्यालयमा ल्याएँ, मेरो अफिसमा ल्याएँ, सोधेँ, तपाईँ अमेरिकामा के काम गर्नुहुन्छ भनेर सोधेको, उहाँले भन्नुभयो म अमेरिकामा ट्याक्सी चालक गर्छु भनेर भन्नुभयो। अनि ट्याक्सी चालक तपाईँलाई गर्दाखेरि अमेरिकामा चाहिँ के छुट्छ? उहाँ रक्सी खान पाइन्छ? अहँ, पाइँदैन सर, त्यहाँ त कडा छ कानुन। एकचोटि त्यसै रक्सी खायो भने त $3000 जरिवाना गर्छ, यहाँको लगभग 3 लाख रुपियाँ हुन्छ, उस्तै पऱ्यो जेल पनि हालिदिन्छ भन्नुभयो। अनि यहाँ चाहिँ खाएर किन हाँक्नु भएको? यहाँ कानुन छैन? कानुन त छ सर, त्यही पनि यसो साथीभाइले भनिहाल्यो भन्नुभयो उहाँ। ल हेर्नुहोस्, होइन, हामी त्यही व्यक्ति विदेशमा गयौँ भने चाहिँ खल्तीमा फोहोर खल्तीमा हालेर चाहिँ समय ठाउँमा फ्याल्छौँ, अनि यहाँ आएपछि जथाभावी फोहोर फ्याल्छौँ। हेर्नुहोस्, अर्को पनि उदाहरण म दिन चाहिहाल्छु। म योभन्दा अगाडि धुलाबारीमा झापामा थिएँ। एकजना मेरो मित्रको बहिनी भान्जी आउने हुनुभयो उता सिक्किमतिरबाट। अनि उहाँले भन्नुभयो, लु जाउँ न सर एकछिन त्यहाँसम्म यसो त्यो काँक्रेसम्म पुगाउनु भनेर भन्नु, म पनि गएँ। अनि ती 10-12 वर्षको नानीले यति फोहोरको झोलामा फोहोर ल्याएर चाहिँ त्यहाँ फ्यालिन् क्या, कहाँ उताको सडकमा फ्यालिन्। अनि किन यहाँ फ्यालेको भनेको त, आहा उहाँ त सिक्किममा त मारिहाल्छ नि पुलिसले, म त बाटामा फ्याल्नै दिँदैन अरे। ल हेर्नुहोस्, भनेपछि के डम्पिङ साइट हो त्यो चाहिँ? यो देश चाहिँ गर्ने सफा गर्ने कसले त? अब हामी जो नागरिक देशमा बस्छौँ, हाम्रो दायित्व हो यसलाई सफा गर्ने, यसलाई बनाउने। कुनै व्यक्ति बाहिरबाट आएर बनाउँछ भन्ने आशा हामी गर्नै पर्दैन। धेरैले गरेका होला, नगर्दा हुन्छ भन्छु म है। त्यसैले यो राष्ट्रिय जागरण अभियान सुरुवात भएको छ। यहाँहरू सबैलाई शुभकामना पनि। यसले धेरै कुरा 100मा 100 जागरण ल्याउन नसके पनि 100मा एउटा कुरो मात्रै जागरण ल्याइदियो भने पनि 99 कुरा आफै जागरित हुँदै जान्छन् भन्ने अपेक्षा पनि मैले लिएको छु। यहाँहरूको मनमा विकासको वातावरण जाग्न सकोस्, शिक्षाको वातावरण जाग्न सकोस्, सुरक्षाको वातावरण जाग्न सकोस्, भाइचाराको सम्बन्धको वातावरण जाग्न सकोस्। यहाँहरूलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना।
यो सबै युवाहरू अब एकचोटि जाग्नुपर्छ भन्ने मनसायका साथ श्रीकृष्ण सिंखोडा कलाकार, राष्ट्रिय कलाकार व्यक्तित्व हुनुहुन्छ। उहाँको जुन वजन, उहाँको जुन एउटा लक्ष्य छ त्यो त राष्ट्रव्यापी हुन्छ र मलाई यो जो गोकर्णबाट यहाँबाट सुरु भएको छ यसले व्यापकता दिन्छ भन्ने एकदमै म शुभकामना दिन चाहन्छु। र यस अभियानमा मेरो पनि काहीँ न काहीँ अंश, काहीँ न काहीँ भूमिका, काहीँ न काहीँ यो कुराहरूमा तपाईँहरूको उल्लेखनीय रहनुपर्छ भनेर उहाँहरूले महसुस गर्नुहुन्छ होला र यो भूमिकामा मेरो पनि काहीँ न काहीँ म आफ्नो अग्रसर लिन चाहन्छु। जबसम्म हामीले आमाको कोखबाट धरतीबाट हामी जब टेक्छौँ, त्यो धरतीमा टेक्दा हामी बिना अक्सिजन रुखबाट आउने त्यो अक्सिजन हामीले लिन्छौँ र चिया गर्छौँ र हाम्रो खुसी भएर अभिभावक बा आमाले पानी खुवाउनुहुन्छ। त्यसबाट हुर्केको हाम्रो मानव सभ्यता विकास क्रममा हामी अन्त पनि त्यो जल जमिन जङ्गलबाटै हाम्रो अन्त हुन्छ। यो मानवमा यो बाँचुन्जेल अब यो पृथ्वीलाई बचाउनलाई, नेपाललाई बचाउनलाई र हामी बाँच्नका लागि अब एक घर एक रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानमा अभियानमा जुटौँ र यो उद्यानबाट चाहिँ यो बालबालिकाहरूको बारेमा होइन, यो चिल्ड्रेनको लागि चाहिँ एउटा पार्क बनाउनुपर्छ, स्वयंसेवक सामुदायिक वनहरूमा स्वयंसेवक पार्कहरू बनाउनुपर्छ र एउटा प्रेम पार्क जहाँ अब होटल रिसोर्टहरूमा अब केटाकेटीहरू जाने होइन र यो चाहिँ अब हाम्रो प्रेम गर्ने कुराकानी बाउ आमाले हिजो मागी बिहा गर्थ्यो, अब अहिले उनीहरू कम्तीमा यो डिग्री लेभलमा पढेका केटाकेटीहरूले एउटा बसेर कुरा गर्ने थलो रूपमा विकास होस्, त्यो प्रेम पार्कको रूपमा बाउआमै किन्नुहोस्, बस्ने थलोको रूपमा एउटा पार्क बनाउनुपर्छ।
कार्यक्रमका आदरणीय सभामुख श्री कृष्ण सिंखडाज्यू, कार्यक्रममा उपस्थित हुनुभएका प्रतिभाहरू खास गरी टङ्क केसी, नवीन दाहाल, विजयजी, त्यस्तै मित्र विदुर चौलागाईज्यू, मित्र सुदर्शन सिग्देलज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र मेरो अगाडि उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र प्यारा भाइबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। अब यो चाडबाडको मुखमा यो भाषण गर्ने र भाषण सुन्ने मन त्यति हुँदैन जस्तो मलाई लाग्छ। यो हाम्रो खसरा भाषणभन्दा पनि अहिले तिहारको बेलामा चिल्ला रोटीले नै हामीलाई तान्छ। अब फेरि पूर्ववक्ता साथीहरूले पनि धेरै कुराहरू पहिले नै भनिसक्नु भएको हुनाले अब यो प्रमुख अतिथि हुँदाको एउटा फाइदा के हुन्छ कि धेरै बोल्नै पर्दैन। तैपनि अब मलाई हाम्रो श्रीकृष्ण भाइले यहाँ बोलाउनु भयो, मलाई दुविधा परेको छ कि श्रीकृष्ण भाइ चाहिँ अब यो क्षेत्रको मात्रै एउटा साझा सम्पदा, साझा कलाकार, साझा व्यक्तित्व नभएर यो तपाईँको क्षेत्रबाट उठेर काठमाडौँ जिल्लाको, काठमाडौँ उपत्यकाको र मुलुककै एउटा चाहिँ साझा सम्पत्ति, साझा कलाकार भइसक्नु भएको छ। उहाँको र मेरो चिनजान भएको करिब एक दशक लामो समय भएको छ र उहाँबाट म साह्रै प्रभावित छु। त्यसैले उहाँको र मेरोको चाहिँ दाजुभाइको जस्तो सम्बन्ध छ।
यसले गर्दा आज चाहिँ अरू विभिन्न कार्यक्रमहरू छोडेर पनि यो श्रीकृष्ण सिंखडाजीले बोलाएको कार्यक्रममा मलाई नआइकन चित्तै बुझेन। त्यसले गर्दा म आज तपाईँहरूको अगाडि छु र नबोलौँ भन्दा भन्दै पनि अब चाहिँ अन्तिम वक्ता भए तापनि मैले केही कुरा चाहिँ यहाँ राख्ने धृष्टता गर्नै पर्ने अवस्था छ। हुन त मलाई दुविधा पनि छ कि मेरो चिनजान भएको हुनाले अब श्रीकृष्ण भाइको बारेमा अब धेरै बयान गरौँ भने अब चाहिँ अलिकति पूर्वाग्रह राखेको जस्तो पनि देखिएला तपाईँहरूलाई। यसको चिनजान रहेछ, त्यसैले बढाइ चढाइ गरौँ भन्ने पनि पर्ला, त्यो पूर्वाग्रह पनि राख्नु भएन। अब नबोलौँ भने चाहिँ श्रीकृष्ण भाइमाथि फेरि अन्याय पनि हुन जान्छ भन्ने त्यो डर पनि छ। अब त्यसैले चाहिँ मैले अब केही कुराहरू म भन्छु कि खास गरी चाहिँ श्रीकृष्ण भाइकै बारेमा मैले पहिलो केही कुराहरू भन्नुपर्ने हुन्छ। अब मैले उहाँका चारवटा गुणहरू पाएको छु मेरो सङ्गतमा। कि पहिलो चाहिँ उहाँको एउटा गुण भनेको हामी सबैले सिक्नुपर्ने एउटा कर्तव्यनिष्ठता र एउटा साधना नै हो। उहाँले तीनवटा क्षेत्रलाई सँगसँगै अगाडि लानुभएको छ। एउटा कलाकारिता क्षेत्र, अब हामी सबैले उहाँलाई चिन्छौँ कि नेपालका एउटा वरिष्ठतम एउटा यो क्यारिकेचर गर्ने कलाकारको नाम लिँदाखेरि हामीले यो औँलामा अब चाहिँ 2 नम्बर 3 नम्बरकै ठाउँमा उहाँलाई राख्नुपर्ने हुन्छ र उहाँ 1 नम्बरतिर जाने प्रयासमा हुनुहुन्छ। त्यो कलाकारिताको क्षेत्रलाई पनि उहाँले अगाडि बढाइराख्नु भएको छ। सँगसँगै उहाँले चाहिँ आफ्नो पत्रकारिता क्षेत्रलाई पनि अगाडि बढाउनु भएको छ र तेस्रोमा चाहिँ उहाँले यो समाज सेवाका कुरालाई पनि अगाडि बढाउनु भएको छ। त्यसले त्यो साधना, त्यो कर्तव्यनिष्ठताबाट चाहिँ हामी सबैले, खास गरी हामी यहाँ उपस्थित युवा वर्गले अलिकति केही कुरा सिक्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को गुण उहाँको मैले देखेको चाहिँ यो मिलनसारिता र सरलता। अब तपाईँहरू गाउँलेको अगाडि, उहाँकै अगाडि, मैले इन्द्रको अगाडि अब स्वर्गको बखान गर्ने कुरो भएन, तर चाहिँ उहाँको मिलनसारिता र सरलताका जुन स्वभावहरू छन् त्यो चाहिँ हामीले एउटा सिक्नुपर्छ जस्तो मलाई लाग्छ। कि हामीमा चाहिँ अलिकति ठुलो भएपछि, अलिकति नाम चलेको पत्रकार भएपछि, अलिकति भनौँ न लोकप्रिय कलाकार भइसकेपछि र अलिकति नाम चलेको चाहिँ सामाजिक अभियन्ता भएपछि मान्छेले मान्छे नगन्ने जुन प्रवृत्ति हुन्छ त्यसबाट उहाँ अछुतो हुनुहुन्छ, त्यो मलाई मनपर्छ। र यो सरलता पनि कस्तो छ भन्दाखेरि चाहिँ तपाईँ तिनै पुस्तामा, अब मेरो घरमा आउँदाखेरि उहाँ चाहिँ मेरो आमासँग पनि त्यत्तिकै मिलेर कुरा गरिदिनुहुन्छ होइन, बुढाबुढीको कुरा दुःख सुखको गर्नुहुन्छ। मसँग त मिल्नु नै हुने भयो मेरो पुस्तामा र मेरो छोराछोरीसँग पनि मिल्नुहुन्छ। तिनै पुस्तासँग मिल्न सक्नको लागि केही खुबी चाहिन्छ, केही गुण चाहिन्छ, त्यो उहाँमा छ जस्तो मलाई लाग्छ। त्यो हामीले सिक्नुपर्छ। र अर्को चाहिँ मलाई मन परेको इमान्दारिता पनि हो। उहाँ जुन क्षेत्रमा लाग्नु भएको छ त्यो इमान्दारितापूर्वक लाग्नु भएको छ। त्यो इमान्दारीको त खाँचो हामी मुलुकमा छ नि त, हामी कर्मचारीमा पनि छ, नेतामा पनि छ, व्यापारीमा पनि छ, प्रहरीमा पनि होला, अब चाहिँ अन्त भनौँ न यो सबै सबै क्षेत्रमा, उद्योग क्षेत्रमा होला अथवा चाहिँ पत्रकारिता क्षेत्रमा होला। त्यसैले चाहिँ त्यो कुरामा पनि अब उहाँ चाहिँ अग्रस्थानमा हुनुहुन्छ, त्यो पनि म उहाँको प्रशंसा गर्छु। र चौथो सबैभन्दा मनपर्ने चाहिँ अब के छ भन्दाखेरि यो एउटा चाहिँ यो परोपकारी भावना। यो चाहिँ अब यहाँले पुराण सुन्नुभएको छ होइन, 18वटा पुराण चाहिँ व्यासले लेखे र उनले चाहिँ अन्तिममा के भने 18वटा पुराण लेखेर बसिसकेपछि एउटा पुराणै हामी चाहिँ भनौँ न सप्ताह होइन, महाज्ञान यज्ञ भयो, शिव पुराण भयो, गरुड पुराण भयो, के के वटा 18वटा छन् नि त होइन। 18वटा लेखिसकेपछि अनि त्यसपछि चाहिँ समीक्षकले के भन्दा भन्दाखेरि चाहिँ अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्, 18वटा पुराणमा व्यासले जम्मा दुईटा कुरा मात्रै भनेका छन्। 18वटा ठेलिराख्यो भने त ठुलो हुन्छ, तर त्यसको सार जम्मा दुईटा मात्रै छ भनेर त्यहाँ भनिएको छ। र परोपकार पुण्याय पापाय परपीडनम होइन, यो भनेको छ कि अर्थात् परोपकार गर्नुभयो भने पुण्य प्राप्त भयो, अर्कालाई परपीडा दुःख दिनुभयो भने त्यो चाहिँ तपाईँको पाप हो भन्ने कुरा। यो चाहिँ 18वटा पुराणको सार हो। यही परोपकारी भावना उहाँ जस्तो भर्खरको एउटा चाहिँ कलिलो युवामा आउनु साह्रै नै राम्रो कुरा हो जस्तो मलाई लाग्छ। र हामी मानव जन्ममा आइसकेपछि हाम्रो चाहिँ भनौँ न जन्मलाई सफल पार्ने एउटा तत्त्व त्यो पनि हो। र मन वचन र कर्मले गरिब दीनदुखी र को लागि खट्ने र समाजमा केही सुधार गरौँ भनेर सतत प्रयास गर्ने यो एउटा परोपकारी भावनाको अलिकति खाँचो छ। र सहरमा अझै बढी खाँचो छ। सहरमा त हामी व्यक्ति केन्द्रित हुन्छौँ, हामी त व्यक्तिकै बारेमा सोच्छौँ, परिवारको बारेमा सोच्छौँ, तर उहाँले त्यो गर्नु भएन। र व्यक्ति परिवारको क्षणिक लाभको क्षणिक स्वार्थको कुरालाई बिर्सेर सधैँभरि एउटा चाहिँ मुलुकको लागि अगाडि बढ्नु भएको हुनाले यो गुण पनि हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यस्ता मान्छेले यो मुलुकको बारेमा सोच्नु भएको छ। हुन त म पनि विभिन्न भूमिकामा बसेँ, अब तर चाहिँ मैले मुलुकको लागि कति न्याय गर्न सकेँ, के गर्न सकेँ, त्यो त अब समयले नै मूल्याङ्कन गर्ला। अब तर चाहिँ मुलुकलाई केही गर्नुपर्छ भनेर उहाँले जुन भावना ल्याउनु भयो र यो जुन राष्ट्रिय जागरण अभियानको एउटा चाहिँ भनौँ न उहाँले चाहिँ आज सुरुवात गर्नुभयो, त्यो आफैमा महान छ जस्तो मलाई लाग्छ। हामीले जापानको सम्झ्यौँ, अमेरिकाको सम्झ्यौँ, त्यहाँ एउटा पुस्ताले दुःख गर्यो नि।
अब जब दोस्रो विश्वयुद्धमा जापानलाई ध्वस्त पार्‍यो बम हानेर सबैले, त्यसपछि त्यहाँका जापानीहरू सबै मिलेर अब हामीले चाहिँ हाम्रो देश आफै बनाउनुपर्छ भनेर उनीहरू लागे र 20-25 वर्षमा त्यो जापानको कायापलट भयो। अब अहिलेको पुस्ता, अब आउने पुस्ताले त्यहाँ सुती सुती बसी बसी सबै खान पायो नि त। अमेरिकामा पनि त्यही हो। अघिल्लो पुस्ताले अलिकति दुःख गरिदिएको थियो, अलिक बढी मेहनत गरिदिएको थियो। अब आएका सबै पुस्ताले अब शिक्षा, स्वास्थ्य, यातायात भनौँ एउटा चाहिँ राम्रो सुविधा पाएर एउटा चाहिँ राम्रो जीवनयापन गरेर बसिरहेका छन्। त्यस्तै हाम्रो मुलुकलाई पनि यस्तै खाँचो छ। एउटा पुस्ताले अलिकति दुःख नगरी त देश बन्दैन। अब हाम्रो पालो त गयो, अब उहाँ बस्नुभएको होइन, बुवाको पालो त गयो, अब चाहिँ पालो आएको तपाईँहरू युवावर्गकै हो जस्तो लाग्छ। तपाईँ युवावर्गले अलिकति 5 वर्षदेखि 10 वर्षसम्म लागिदिनु हो भने यो मुलुकले कोल्टे फेर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि भगवान्ले दिनुपर्ने र प्रकृतिले दिनुपर्ने सम्पूर्ण कुराहरू यो संसारका 200 वटा जति देश छन् संसारमा, त्यो सबै 200 वटा देशलाई भन्दा बढी चाहिँ हामीलाई दिएको अवस्था छ। हामी जङ्गलको कुरा गरौँ, प्राकृतिक सौन्दर्यको कुरा गरौँ, पानीको कुरा गरौँ, खानेको कुरा गरौँ र हाम्रा भनौँ न यो होइन जवानी, जवानी भनेको मतलब हाम्रो चाहिँ होइन यो हात पाउ दिमाग जुन हाम्रो चाहिँ जनशक्ति बाहिर गएर चाहिँ अरूको देश बनाइराखेको छ, त्यो पनि त एउटा चाहिँ हाम्रो जवानी त खेर गएको हो नि त, हाम्रो चाहिँ श्रम हाम्रो चाहिँ खेर गएको हो नि त। त्यो सबै छ हामीसँग, खालि अलिकति त्यो भनौँ न जोडजाड गरेर समन्वय गर्न मात्रै नसकेको हो। र हामीसँग चाहिँ अलिकति राम्रो खालको सरकार आइदियो, खुट्टा टेक्ने सरकार आयो, 5 वर्ष चल्ने सरकार आयो र खास गरी भनौँ न एउटैको चाहिँ बहुमत सरकार आयो भने यो सबै कुराहरू अगाडि बढेर जान्छ भन्ने त्यो आश चाहिँ मलाई छ। त्यसैले हामीले धेरै अहिलेको नेताहरूलाई, अहिलेको राजनीतिक व्यवस्थाप्रति धेरै निराश हुनुपर्ने म देख्दिनँ। हामी सबैले आफ्नो ठाउँबाट केही न केही काम गरौँ। अब कुनै न कुनै दिनमा आएर यो व्यवस्थापकीय क्षमता चाहिँ देशको सुध्रिन्छ र हामीले चाहिँ हामीसँग भएको जुन स्रोत साधन छ त्यसको उपयोग गरेर यो मुलुकलाई अलि माथि उठाउँछौँ। र यो गरिबी, यो बेरोजगारी, यो अशिक्षा, यो चाहिँ भनौँ न यो चाहिँ बाट हामी चाहिँ अवश्य पनि माथि पुग्छौँ भन्ने त्यो आशा छ। अब उहाँले पनि यही उद्देश्य राखेर नै, जुन एउटा रचनात्मक एउटा उद्देश्य राखेर, सृजनात्मक उद्देश्य राखेर यो राष्ट्रिय जागरण अभियानको चाहिँ आरम्भ गर्नुभएको छ। म त्यसको लागि उहाँलाई हार्दिक मङ्गलमय शुभकामना दिन्छु र यहाँ उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीको तर्फबाट उहाँको त्यो अभियानमा अब चाहिँ साथ, समर्थन र सहयोग दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो अभियान फेरि आज सुरु गरेर यसको नतिजा भोलि त आउँदैन। अब चाहिँ धान पनि त आज रोपेपछि अब चाहिँ बल्ल असारमा रोपेको धान मङ्सिरमा मात्रै काट्न पाइन्छ भने जस्तै यो अभियानले अब चाहिँ रिजल्ट ल्याउनको लागि अलिकति कुर्नुपर्छ, यो सधैँ लागिराख्नुपर्छ। नदी जस्तै हो यो। नदी पनि चाहिँ आफ्नो यात्रामा बगिरहेको छ, निरन्तर बग्छ, त्यसले त हल्लाखल्ला गर्दैन, खरे जस्तो होइन, बग्छ बग्छ बग्छ, कहिले चाहिँ अब डाँडाले छेक्छ यता जान्छ, कहिले ढुङ्गाले छेक्छ ढुङ्गालाई काट्छ, तर त्यो नदी त निरन्तर बगिराखेको हुन्छ नि आफ्नो यात्रामा जान्छ र ढुङ्गा होस् पहाड होस् त्यसले चाहिँ आफ्नो बाटो बनाउँदै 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 अन्तमा गएर समुद्रमा त्यो गन्तव्यसम्म पुग्छ। अब त्यसै गरी यो एउटा चाहिँ भनौँ न हाम्रो चाहिँ एउटा अब यसलाई सप्तकोशी भनौँ, अब सप्तकोशी जस्तो चाहिँ एउटा महान अभियान उहाँले सुरु गर्नुभएको छ र यसले चाहिँ बिचमा आउने बाधा अवरोध सबैलाई हटाउँदै र त्यसमा चाहिँ आउने भनौँ न यो चाहिँ तपाईँको जुन अब साथ समर्थन तपाईँको चाहिँ सहयोग छ त्यसलाई साथमै लिएर यो चाहिँ एउटा गन्तव्यसम्म पुग्नेछ भन्ने मलाई लाग्छ। र म यही कुरा गर्दै उहाँले शुभारम्भ गरेको यो जागरण अभियानले हाम्रो मनभित्रैबाट अन्तरात्माबाटै जागरणको अभियान ल्याउन सकोस्, समाजमा घरमा हामीमा चाहिँ एउटा अनुशासन, सृजनशीलता, रचनात्मकता आउन सकोस् र मुलुक चाहिँ उन्नति र समृद्धिको दिशातर्फ अग्रसर हुन सकोस्। अब यो अभियानले अवश्य पनि त्यतातर्फ चाहिँ केही उपलब्धि हासिल गर्नेछ भन्नेमा म पुरा विश्वस्त छु र म पुनः एकपटक यो अभियानमा साथ दिने प्रतिबद्धता दोहोऱ्याउँदै अब जुन हाम्रो आसन्न चाड छ त्यो त यमपञ्चक त आजैदेखि सुरु भइसकेको छ। यो तिहार हामी हिन्दूहरूको अब त्यो दोस्रो ठुलो चाड हो। यो प्रकाशको पनि एउटा पर्व हो, यो चाहिँ रङहरूको पनि पर्व हो, यो खुसी उत्साहको पनि एउटा पर्व हो र सबै पुस्तालाई मनपर्ने पर्व हो। यो पर्वको अवसरमा हामीलाई पनि हाम्रो मुलुकलाई अँध्यारोबाट अब उज्यालोतर्फ लाने एउटा त्यो जुन हाम्रो महान उद्देश्य छ त्यतातर्फ अगाडि बढ्नको लागि हामी सबैलाई प्रेरित गरोस्। हाम्रो चाहिँ घरमा, हाम्रो समाजमा सामाजिक सद्भाव, सहयोग र परोपकारी भावना जगाउनमा पनि यो चाडले मद्दत गरोस् भन्दै आसन्न यो चाहिँ तिहार, त्यसपछि आउने नेपाल सम्बत, त्यसपछि आउने छठ, त्यसपछि आउने लोसार र त्यसपछि आउने चाहिँ उँधौली पर्वसम्मको उपलक्ष्यमा यहाँहरू सबैमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र सुकीर्तिका लागि अब चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज मलाई यत्रो चाहिँ यो पवित्र महान कार्यमा को शुभारम्भको अवसरमा प्रमुख अतिथिको भूमिका दिएर केही कुराहरू तपाईँहरूको अगाडि राख्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन यहाँ आएका प्रतिभाहरूले एउटा साङ्गीतिक माहौल बनाएर र चाहिँ अरू चाहिँ भनौँ न विभिन्न चाहिँ हास्य व्यङ्ग्यका कार्यक्रमहरू गरेर प्रतिभा प्रदर्शन गर्नुभयो। यसबाट यो क्षेत्र निकै धनी रहेछ भन्ने सन्देश गएको छ र यो प्रतिभाहरूको पनि उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि पूर्व अर्थमन्त्री, पूर्व अर्थ सचिव, वरिष्ठ गीतकार, वरिष्ठ साहित्यकार शङ्कर प्रसाद कोइराला, एसपी कोइरालाज्यूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो तिहारको व्यस्त समयमा पनि उहाँ जोरपाटीमा पाइला राखिदिनु भयो। उहाँ अर्थमन्त्री हुनुभयो। मलाई लाग्छ अर्थमन्त्रीले बजेट विभिन्न ठाउँमा पठाउनुहुन्छ, तर अर्थमन्त्रीले उहाँ चाहिँ यस्तो अर्थमन्त्री हुनुहुन्छ जसले आफूले बजेट पठाएको ठाउँमा विकास भयो कि भएन भनेर पनि उहाँ हेर्न जानुहुन्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। त्यसैले म उहाँसँग नमन गर्न चाहन्छु कि आज हाम्रो ठाउँमा उहाँले पाइला राखिदिनु भएको छ। यत्रो खाल्डाखुल्डी बाटो छ, धेरै अगाडिदेखिको बाटो हामीले पुर्न सकेनौँ। धेरै मेरा दाजुभाइ दिदीबहिनीहरू आज यो छातीको रोगबाट ग्रस्त हुनुभएको छ। म धेरै ठुलो कुरा गर्न चाहन्न। मेरा दाजुभाइहरूलाई 10 वर्ष पछाडि मर्ने मान्छे आज 10 वर्ष, तर उहाँले हरेक ठाउँमा विकासको बजेट पठाइदिँदाखेरि आफूले बजेट पठाएको ठाउँमा विकास भयो कि भएन भनेर हेर्न जानुहुन्थ्यो। त्यस्तो हामीले हुन त उहाँ चुनावको सरकारको लागि मात्र आउनु भएको थियो, चुनावी सरकार भएर आउनु भएको थियो। त्यो बेलामा अब परिस्थिति त्यस्तै थियो। त्यसैले यो मुलुकमा उहाँ जस्तो अर्थमन्त्रीको खाँचो छ। हामी यो भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु। र म के कुरा गर्न चाहन्छु भनेदेखि यहाँसम्म दीनदुखीको सेवा गर्ने हाम्रो सबभन्दा भगवान्ले हामीलाई यहाँ पठाएको आफ्नो सेवा गर, आफै म्यावा खाऊ भनेर पठाएको होइन। मान्छे कुकुरको मराइबाट कहिले मर्नु हुँदैन, मान्छे मान्छेको मराइबाट मर्नुपर्छ। त्यसैले हामीले महाभारत पढ्यौँ, हामीले रामायण पढ्यौँ। जतिसुकै उकुस मुकुस र अप्ठ्यारो परिस्थितिमा पनि भगवानको उदय सहज तरिकाले हुँदैन, भगवानको उदय सामान्य तरिकामा हुँदैन। निकै उकुस मुकुस र पीडा भएको अवस्थामा भगवानको उदय हुन्छ। हामी भगवानको पर्खाइमा छौँ। मलाई यो म यत्रो सामाजिक क्षेत्रमा किन म प्रेरित भएर आएँ भने 18 वर्षको भाइले किडनी ड्यामेज हुँदा, मृगौलाको रोग लाग्दा झ्यालबाट हाम फालेर मर्नु परेको देशमा हामी जन्मियौँ। यो जस्तो ठुलो दुर्भाग्य, हामी आज कोट लाएर हिँड्नु, यो यसरी हिँड्नु मलाई कुनै रहरको विषय छैन। म चाहन्छु 3 करोड नेपाली जनताहरूको साझा हिस्सेदार हुने हो भने त्यो भाइले त्यसरी आत्महत्या गर्नुपर्ने थिएन। त्यसैले म यो कुरा आज यहाँबाट अपिल गर्न चाहन्छु, यो राष्ट्रिय जागरण जोरपाटीमा उभिएर यसरी बोलेको सामान्य कार्यक्रम होइन। म चाहन्छु कि जो मान्छेले त्याग गर्न सक्दैन, जो मान्छेले अर्काको अनुहारमा खुसी देख्न सक्दैन, चाहँदैन, त्यो मान्छेले राजनीति गर्न सक्दैन। त्यसैले राजनीतिको एउटा महत्त्वपूर्ण इथिक भनेको, महत्त्वपूर्ण धर्म भनेको आफू रोएर पनि अरूलाई हँसाउन सक्नु हो। म आफू रोएर पनि अरूलाई हँसाउने अभियानमा लागिसकेको छु। बुवाहरूको आशीर्वाद मलाई दिनुहोस्। मलाई लाग्छ म कुनै दिन यहाँहरूको मुस्कानमा हाँसो छर्नेछु, यो म भन्न चाहन्छु। त्यति भन्दै अर्को कुरा छ, म अलि बोल्छु। मलाई के लाग्छ भने कलाकार भएर यसरी नबोल्नु पर्ने थियो, किन बोल्न मन लाग्छ भने म अहिले पनि सेती नदीमा आजभन्दा 3 वर्ष अगाडि दुईटा बच्चालाई च्यापेर एक महिला बहिनीले आत्महत्या गरेकी थिइन्। त्यो कुराले पनि मलाई धेरै घचघचाइरहन्छ। त्यसैले हामीलाई बाँच्नु या हाँस्नुको कुनै रहर छैन, तर कसरी हाँस्ने र कसरी बाँच्नेको व्यवस्थापन हामी गर्दैछौँ। यो जागरण अभियानमा मेरो बुवाहरू, मेरो भाइहरू, मेरो बहिनीहरू, मेरो दिदीहरू, मेरा भाइ भतिजाहरू, यी सबैको मलाई आशीर्वाद प्राप्त होस्। म सुन्दरी जलमा जन्मेको मान्छे हुँ। मैले सबै कुरा त्यागेको छु छैन भन्ने कुरा मलाई नजिकबाट बुझ्नेहरूलाई थाहा छ। त्यस हिसाबले शङ्कर कोइराला सरसँग मेरो आज एक दशकभन्दा बढी लामो सम्बन्ध भयो। उहाँले मलाई नजिकबाट बुझ्नु भएको छ र त्यही हिसाबले उहाँले मेरो विश्लेषण गर्नुभयो। मलाई लाग्छ कि अब म यो चाहन्छु, अब जोरपाटीले विश्लेषण गर्नुपर्छ, अब साँखुले विश्लेषण गर्नुपर्छ, अब गोकर्णले विश्लेषण गर्नुपर्छ, अनि राष्ट्रले विश्लेषण गर्नुपर्छ। त्यसैले म भन्न चाहन्छु कि जो मान्छे त्याग गर्छ त्यो मान्छेले राजनीति गर्छ। म राजनीति गर्छु गर्दिनँ थाहा छैन, तर म त्याग गर्छु। यति भन्दै यहाँहरूको शुभकामना, यहाँको आशीर्वाद मलाई लागोस्। र अन्त्यमा यो जागरण अभियानमा हामीले चियापान गरेका छौँ। म एकदम भावुक भएर भन्न चाहन्छु र खुसी पनि हुन चाहन्छु, आज तपाईँ हामी बसेर माथि चिया खान्छौँ।
आज तपाईँ हामी बसेर माथि चिया खान्छौँ, त्यो चिया मैले तपाईँहरूसँग सँगै खानको लागि रोकेको छु। तपाईँहरू साथ दिनुहुन्छ मलाई चिया खानको लागि, म तपाईँहरूसँग बसेर चिया खान्छु आज। यति भन्दै यहाँहरू आइदिनु भयो, धेरै खुसी व्यक्त गर्न चाहन्छु। मेरो अर्को कार्यक्रम पनि केही समयपछि हुन्छ। धन्यवाद, नमस्कार, जय पशुपतिनाथ, जय नेपाल।